को बारेमा बोल्न चाहिरहेको छु। खतना किन गरिन्थ्यो अनि कहिले आएको थियो त्यो खतनाको विषय अनि कसलाई आज्ञा दिएको थियो, त्यसबारेमा हामी चर्चा गर्छौँ। अनि खतनाले चाहिँ आज तपाईँ र हाम्रो अहिलेको वर्तमान समयमा चाहिँ के कुरालाई सिकाउँछ भन्ने कुरालाई हामी संक्षिप्त रूपमा हेर्नेछौँ। र यो खतना सबैभन्दा पहिला सुरु भएको चाहिँ उत्पत्ति 17 अध्यायबाट सुरु भएको हो। अनि अब्राहमको समयदेखि खतनाको सुरु भएको हो। जब इसाक जन्मिँदाखेरि चाहिँ उनको खतनाको विषय आयो र अब्राहमको सन्तान त्योभन्दा पहिला इस्माइल भन्ने जन्मिएको थिए, उनको खतना भएको थिएन। अनि इस्माइल चाहिँ हागारबाट जन्मेको सन्तान थियो, ऊ चाहिँ साराको दासीबाट चाहिँ जन्मेको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि मान्छेको योजना अनुसार परमेश्वरले प्रतिज्ञा गर्दा गर्दै पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, उहाँले चाहिँ तेरो सन्तान चाहिँ आकाशका तारा जत्तिकै र तेरो सन्तान चाहिँ समुद्रको बलुवा जत्तिकै हुन्छ भनेर परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो। तर पनि उनीहरूले त्यो प्रतिज्ञा गरेको हुँदा हुँदै पनि अलिकति सारा चाहिँ अलिक घरबडाइन् कि अब मेरो सन्तान त हाम्रो नहुने भयो, सन्तानविहीन हुने भयौँ भनेर उनीहरूले एकदमै हरेस खाइसकेको थिइन् साराले। तर अब्राहम चाहिँ एकदमै निष्ठ विश्वास उनको थियो। अनि हामीले त्यो कुरा चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि यहाँ 15 अध्यायमा पाउँछौँ। यो अहिले जुन कुरा मैले बोलेँ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ 15 अध्यायको 5 पदमा उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गनी हेर। अनि फेरि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश त्यत्तिकै हुनेछ। अनि 6 पदमा आएर फेरि उनले परमप्रभुमाथि विश्वास गरे अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता गनियो। र उनले चाहिँ यहाँनिर त्यो भनेको कुरामाथि विश्वास गरे अब्राहमले, अनि त्यो चाहिँ उनको के भयो अरे, धार्मिकता गनियो अरे। अनि त्यहाँदेखि फेरि हामीले अर्को ठाउँमा के पाउँछौँ भन्दाखेरि तेरो सन्तान चाहिँ के हुन्छ अरे, के अरे समुद्रको बलुवा जतिकै तेरो सन्तान पनि हुनेछ भनेर उहाँले फेरि त्यसरी देखाउनु भयो होइन। समुद्रको बलुवा पनि गन्न सकिँदैन अनि त्यहाँदेखि आकाशको तारा पनि गन्न सकिँदैन र त्यो गन्न नसक्ने तेरो सन्तान हुनेछ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। तर त्यो कुरामाथि भरोसा गर्न साराले नसक्नाले गर्दाखेरि अब्राहमसँग एकदमै रिक्वेस्ट गरेर उनले मेरो निम्ति एउटा सन्तान हुनैपर्छ भनेर अनि हागरलाई पत्नीको रूपमा सुम्पिदिन्। उनले आफ्नै पत्नीले हागरलाई सुम्पेपछि नि हागरबाट चाहिँ एउटा छोरो जन्मियो, त्यो चाहिँ उसको नाम चाहिँ इस्माइल थियो। र यो चाहिँ के थियो भन्दाखेरि उनीहरूको आफ्नो प्रयास र आफ्नो कोसिसबाट भएको सन्तान थियो, तर परमेश्वरले दिएको सन्तान चाहिँ थिएन। अनि फेरि पछाडि जब अब्राहम एउटा फलाटको रुखमुनि बसिरहेका थिए अनि त्यहाँ बसिरहँदाखेरि तीनजना मानिसहरू आए। अनि त्यहाँ आउँदाखेरि चाहिँ उनीहरू त्यो शीतल ताप्नलाई त्यहाँ बसे। अनि अब्राहमले एकदमै खुसी भएर स्वागत गरे, तर उनले त्यो चिनेका थिएनन् को भनेर। तर कसरी चिने भन्दा चाहिँ परमेश्वरको जनहरू चाहिँ कसरी चिनिन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूको पहिरन र उनीहरूको हावभावबाट नै त्यतिखेर चिनिन्थ्यो त्यो समयमा। जस्तै उदाहरणका लागि तपाईँले भुटानमा जानुभयो, भुटानको मान्छेले बखु मात्रै लगाउँछ, त्यो बखु लाएको मान्छेलाई तपाईँले भेट्नुभयो भने यो चाहिँ भुटनिस रहेछ भनेर तपाईँले चिन्नुहुन्छ है। सायद तपाईँहरूले बखु देख्नु भएको छैन भने म कुनै दिन बखु देखाइदिन्छु। एउटा बखु भन्छ। अनि छोरी मान्छेले लाउने लुगा चाहिँ किरा र किरा भन्छ उनीहरूको लुगा लाउने चाहिँ। अनि त्यो किरा र बखु, छोरी मान्छेले किरा लगाउँछ अनि छोरा मान्छेले चाहिँ बखु लगाउँछ। अनि त्यो लगाएर चाहिँ बजारमा जहीँ पनि गए पनि यो मान्छे भुटनिस भनेर चिन्छ। र त्यस्तै प्रकारले उनीहरूको पहिरन र उनीहरूको हाउभाउले गर्दाखेरि चाहिँ अब्राहमले चिने। यिनीहरू चाहिँ के भनेर चिने भन्दा चाहिँ यिनीहरू चाहिँ ईश्वरीय मान्छे रहेछन्, परमेश्वरका मानिसहरू रहेछन् भनेर चिनेको कारणले उनले सहस्रौँ स्वागत गरे। अनि स्वागत गरेर उनलाई एउटा अतिथि सत्कार गरे भनौँ है, अतिथि सत्कार गरे। अनि सत्कार गरेपछि उनले एउटा बाछो मारे। त्यहाँबाट सारालाई लु तिमी छिट्टो गरेर यो पिठोको रोटी बनाऊ भनेर सारालाई अराएर अनि अब्राहम पालतिर कुदेर, के अरे गोठतिर कुदेर गए। अनि गोठमा गएर नोकरलाई तैँले छिट्टो यो एउटा बाछो मार, एकदमै मोटो बाछो मारेर त्यसको मासु तैँले तुरुन्तै पका भनेर उसलाई जिम्मा दिएर अनि अब्राहम चाहिँ यता आएर दुध दही चाहिँ उनले घिउ तयार गरे। उनले आफ्नो तर्फबाट उनले पनि आफूले गर्नुपर्ने काम गरे, अनि साराले पनि आफ्नो गर्ने काम गरे, नोकरले पनि आफूले गर्ने काम गर्यो। अनि त्यो काम गर्दै जाँदाखेरि त्यो गरिसक्दाखेरि उनीहरू त्यहाँ बसिरहे। अनि बसिरहँदाखेरि त्यो सबै कुराहरू पकाएर ल्याइदिए। त्यहाँदेखि उनीहरूले खाए। त्यहाँदेखि उनीहरूले के भने भनेदेखि अब आउने सालमा सारा गर्भवती हुन्छ र उनले एउटा छोरो जन्माउँछ भन्दाखेरि अझै पनि साराले विश्वास गरिनन्, उनले चाहिँ हाँसिन् है। तर अब्राहम चाहिँ विश्वासमा निष्ठ नै रहिरहे। अनि त्यहाँदेखि त्यसको अर्को साल थपक्कै इसहाक जन्म्यो। अनि इसहाक जन्मे पछि चाहिँ अनि परमेश्वरले अब तैँले चाहिँ के गर, तैँले आफ्नो छोराको खतना गर, खल्लडीको खतना भन्ने कुरा आउँछ है। कतिजनालाई सायद खतना भनेको कुरा थाहा हुन सक्छ, कतिलाई चाहिँ थाहा हुन सक्दैन हैन। अनि त्यो खतना भनेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ मासु काटेर फ्याँक्ने एउटा चलन हो, त्यो चाहिँ व्यवस्था हो। अनि त्यो चाहिँ कहाँ कुन मासु काटेर फ्याँकिन्छ भन्दाखेरि चाहिँ सायद तपाईँहरूले अप्ठ्यारो नमान्नु होला, मसिनो नानीहरूको 8 वर्षको नानीको चाहिँ जब 8 महिना पुगेको हुन्छ, त्यो मैले वर्ष भने सरी, 8 महिना पुगेपछि चाहिँ अनि त्यो नानीको चाहिँ त्यो पिसाब गर्नेको चाहिँ माथिबाटको टुप्पा मासुको त्यो मासुको भाग चाहिँ काटेर फ्याँकिन्छ। अनि त्यो काटेर फ्याँक्ने चलन चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ खतना भनेर भनिन्छ है त। त्यसलाई चाहिँ खतना भनिन्छ। अनि त्यो चाहिँ किन काटेर फ्याँकेको भन्दाखेरि परमेश्वरको व्यवस्था थियो। अनि त्यो काटेर फ्याँक्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पीडा हुन्छ, दुखाइ हुन्छ, र अर्को कुरा त्यो के हुन्छ भन्दाखेरि चाहिँ रगत बग्ने काम हुन्छ त्यहाँ है। जस्तै तपाईँले यता त्यो खतना नगरेको कारणले गर्दाखेरि मोसालाई परमेश्वरले मार्न आँट्नु भएको थियो है। तपाईँले चाहिँ 14 अध्यायमा होइन प्रस्थानको किताब कति मैले बिर्सेँ, त्यो पद अहिले म निकाल्न सक्छु, त्यो पद बिर्सेँ मैले। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि छोराको खतना मोसाले नगरेको कारणले गर्दाखेरि अनि राति उनलाई मार्न आँट परमेश्वरले चाहिँ प्रहार गर्न आँट्नु भएको हुन्छ मोसालाई। मोसा चाहिँ फर्केर फेरि मिश्र देश आइरहेका हुन्छन्। अनि त्यो आउँदाखेरि चाहिँ अनि मोसाले नगरेको कारणले परमेश्वरले उनलाई नाश गर्न खोज्दाखेरि अनि भरे उनको पत्नीले चाहिँ थाहा पाएर अनि हतार हतार आएर चाहिँ एउटा ढुङ्गाको चक्कु बनाएर अनि छोराको खल्लडीको खतना गरेर अनि आफ्नो पतिको खुट्टामा छोएर चाहिँ तपाईँ रगतको दुला हुनुहुन्छ भनेर उनले त्यसरी फ्याँकेकी छिन्। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले उनलाई जुन प्रहार गर्न आँट्नु भएको थियो त्यो कुरा चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरले त्योबाट जोगाउनु भयो अथवा आफ्नो पत्नीले जोगाइन् त्यहाँ होइन। र खतना भनेको चाहिँ एउटा परमेश्वरको व्यवस्था थियो, नगर्दाखेरि उहाँले प्रहार गर्नुहुन्थ्यो कुनै पनि आज्ञा उल्लङ्घन गर्दाखेरि होइन। अनि र खतना भनेको चाहिँ त्यो हो। र खतनामा चाहिँ के कुरा आउँछ भन्दाखेरि काटेर फ्याँक्ने फ्याल्ने कुरा आयो त्यहाँ, त्यहाँ रगत बग्ने कुरा आयो, त्यहाँ पीडा भन्ने कुरा आयो। दुख छ नि त त्यहाँ काट्दाखेरि कति पीडा हुन्छ होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा परमेश्वरले दिएको नियम, परमेश्वरले दिएको व्यवस्था, परमेश्वरले दिएको एउटा आज्ञा थियो हेर्नुहोस् है। अनि त्यो चाहिँ उनीहरूले पुस्ता पुस्तासम्म गरिरहनु पर्थ्यो। अनि मात्रै उनीहरू चाहिँ के हुन्थे, एउटा इजरायल अथवा हिब्रू जातिका सन्तान भनेर कहलाइन्थ्यो। जबसम्म त्यो मान्छेले खतना गर्दैन तबसम्म ऊ चाहिँ खतना नगरेको मान्छे चाहिँ हिब्रू जातिहरूको सन्तान कहलाइँदैन थियो त्यो चाहिँ।
एउटा अन्य जाति सरह हुन्थ्यो, अथवा त्यो नगर्नाले गर्दाखेरि चाहिँ त्यो अभिभावकलाई नै उहाँले प्रहार गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ खतना चाहिँ उनीहरूको लागि एकदमै जरुरी थियो है। अनि त्यो खतनालाई गरिन्थ्यो। र अब यसले चाहिँ आज तपाईँ डिस्टर्ब गर। र अब आजको दिनमा चाहिँ तपाईँ र हाम्रो चाहिँ खतना चाहिँ के को गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब के को खतना गरिन्छ? हृदयको खतना गरिन्छ हैन। तपाईँ र हाम्रो चाहिँ अहिले हृदयको खतना गरिन्छ। अब हामीले त्यो खतना हाम्रो हुँदैन। अनि त म त्यो कतिमा पाइन्छ त्यो भन्दाखेरि, र म पहिला चाहिँ व्यवस्थाको कुरा गर्छु, व्यवस्थामा पढेर सुनाउँछु पहिला। व्यवस्थाको किताब 10 अध्यायको 16 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यता नयाँ नियममा आएर म फेरि त्यो कुरा स्पष्ट पार्न चाहन्छु। पहिला म यहाँ पुरानो नियमबाटै हेर्दैछु र पुरानो नियमकै कुरा म तपाईँहरूसँग गर्छु है त। पहिला 10 अध्यायको 16 पदमा यसरी लेखिएको छ, यसै कारण तिमीहरूले आफ्नो हृदयको खतना गर, अबदेखि उसो हटी नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूको ईश्वर र प्रभुहरूको प्रभु हुनुहुन्छ भनेर यहाँ यसरी लेखिएको छ है। हृदयको खतना। अब अनि मात्रै म के चाहिँ के के कुराहरू हामीले फ्याँक्नुपर्छ, मार्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी हेर्दै जान्छौँ है त। अब फेरि म अर्को पदमा, अर्को ठाउँमा म हेर्नेछु। र इजरायलीहरूले खतना चाहिँ दुईचोटि गरेका छन्। एकचोटि उनीहरूले बिचमा उनीहरू जब मिश्र देशबाट छुटकारा पाएर कनानमा आउँदै थिए, त्यो कनान देशमा उनीहरूले यात्रा गरुन्जेलसम्म उनीहरूले बिचमा खतना गरेका थिएनन् र पछाडि आएर चाहिँ उनीहरूलाई फेरि दोस्रोचोटि खतना गरेको कुरा हामी यहोशूको किताबमा पाउँछौँ है त। त्यो कुरा म पढ्दिनँ अहिले, त्यो कुरा जस्ट बताएको मात्रै हो। अब कतिमा पढौँ त भन्दाखेरि अब अर्को खण्ड चाहिँ म यहाँ नयाँ नियममा पढ्नेछु। नयाँ नियममा चाहिँ यहाँनिर कलसीको किताबमा 2 अध्यायको कलसी 2 को 10 पदमा म फेरि पढेर सुनाउँछु है त। त्यहाँबाट यसको मिनिङहरू, यसको कुराहरू म तपाईँहरूसँग कुरा गर्दै जान्छु। 2:10 तपाईँहरूले कोट गरेर पनि राख्न सक्नुहुन्छ, पछाडि तपाईँहरूलाई काम दिन सक्छ। कसैले क्वेसन गरिहाल्यो, सोधिहाल्यो भने एन्सर दिन सजिलो हुन्छ पदहरू राख्यो भने। र उहाँमा नै तिमीहरू पूर्ण छौ। उहाँमा भन्दाखेरि चाहिँ परमेश्वरमा, उहाँमा नै तिमीहरू पूर्ण छौ र उहाँ सबै प्रधानता र अधिकारहरूका शिर हुनुहुन्छ। मैले यहाँ 10 पदमा पढेँ। अब 11 पदमा उहाँमा नै
म्युट गरिदिनुहोस् ल, तपाईँहरू म्युट गरिदिनुहोस्। यो एकदम हो हल्ला बढी भयो है, तर म्युट गर्न चाहिँ मैले गर्न मिलेन।
यो आवाज चाहिँ आउँदै हुनुहुन्छ, हजुरहरूले यसो यसलाई बन्द गरिदिए राम्रो हुन्थ्यो कि भन्ने लाग्थ्यो मलाई। यहाँनिर शोभा सुसिके भन्ने हुनुहुँदो रहेछ, उहाँले चाहिँ ए बन्द गर्नुभयो, ठिक छ, धन्यवाद। र अब मैले यहाँ 11 पदमा पढ्दैछु है त, 2 अध्यायको 11 पद, कलसीको किताब। उहाँमा नै बिना हातले गरिएको खतनाद्वारा तिमीहरूको खतना भएको छ।
र शरीरका पापहरूको देहलाई ख्रीष्टको खतनाद्वारा फालेर बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ र जसमा उहाँलाई मरेकाहरूबाट ब्युताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित ब्युतायौ। र यो चाहिँ अब उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो चाहिँ अब खतना चाहिँ के गरेर गरिदिनु भयो भन्दाखेरि यो चाहिँ बिना हातद्वारा गरिएको खतना भनेर भन्छ, हैन। अनि यो चाहिँ खतना कसरी गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो रगत बगाउनु भन्दा चाहिँ एउटा रगत काटिन्छ, त्यहाँ चाहिँ एउटा मृत्युको कुरा दर्शाउँदछ है त। त्यहाँ चाहिँ काट्ने कुरा अनि रगत बग्ने कुरा, त्यहाँ पीडा आउँछ, त्यो चाहिँ एउटा मृत्यु हुने कुरा हो, हैन। यो चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानसँगको सम्बन्धित कुरा त्यहाँ अलिकति गाँसिएको हामी देख्दछौँ। यहाँ हामीलाई 2 अध्यायको 11 पदले स्पष्ट पारेको छ है त। फेरि पनि म पढिदिन्छु। उहाँमा नै बिना हातले गरिएको खतनाद्वारा तिमीहरूको खतना भएको छ र शरीरको पापको देहालाई ख्रीष्टको खतनाद्वारा फालेर बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ, जसमा तिमीहरू मरेकाहरूबाट ब्युताउनु हुने परमेश्वरको कार्यमाथि राखिएका विश्वासद्वारा तिमीहरू पनि उहाँसित ब्युतायौ, हैन। र यसले गर्दाखेरि चाहिँ यहाँ त्यो पापको कुरालाई चाहिँ नाश गरेको कुरालाई हामी त्यहाँनिर देख्दछौँ। त्यो कुरा चाहिँ त्यो पापलाई चाहिँ नाश गरेर अथवा फालेर चाहिँ आज यो हात बिना गरेको खतनाद्वारा प्रभु येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ आज त्यसमा चाहिँ एउटा खतना चाहिँ त्यहाँनिर प्रभुले के गर्नुभयो, पुरा गरिदिनु भयो। त्यो चाहिँ हात बिना हामीले अब त्यहाँ हतियारले काटिरहनु पर्दैन थियो, अब पर्दैन, अब चाहिँ हैन खतना गरिरहनु। धेरै डिस्टर्ब गर त है। र अब तपाईँ र हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अघि हामीले के पढ्यौँ भन्दा हृदयको खतना गर्नुपर्छ, तिमीहरू हट्टी नहौ भनेर उहाँले भन्नुभयो। अनि उहाँ चाहिँ ईश्वरहरूको ईश्वर र प्रभुहरूको प्रभु परमेश्वर हुनुहुन्छ, उहाँदेखि बाहेक अरू कोही पनि छैन भन्ने कुरा आयो। अनि पहिलाको जमानामा यसरी खतना गरिन्थ्यो। अनि पहिलाको जमानामा मान्छेले गल्ती गरेर पश्चाताप गर्यो भने लुगा च्यात्थ्यो, होइन? तर पछाडि आएर के भयो भने तिमीहरूले अब लुगा होइन, तिमीहरूको हृदय च्यात भन्नुभयो। लुगा च्यातेर केही फाइदा छैन। अब किन त्यसो भन्नुभएको भन्दा चाहिँ मान्छेले कुनै पनि पाप गर्छ, अधर्म गर्छ, कुनै पनि नराम्रो काम गर्छ नि उसले हृदयबाट निक्लेको हुन्छ त्यो कुरा चाहिँ, होइन? हामीलाई मत्तीको किताबमा, लुकाको किताबमा पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि जे मान्छेले खान्छ त्यो पेटमा जान्छ र दिशाबाट निस्किन्छ, तर जुन कुरा चाहिँ मुखबाट निस्किन्छ त्यसले मान्छेलाई अशुद्ध बनाउँछ। अनि त्यो चाहिँ कहाँबाट आउँछ अरे भन्दा चाहिँ हृदयबाट आउँछ, होइन? अनि अब हृदयबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ खराब विचारहरू, नराम्रा कुराहरू, व्यभिचार, हत्या, हिंसा, लोभ, अभिलाषा, छल, कपटी, सबै कुराहरू के हुन्छ हृदयबाट नै निस्किँदछ। त्यसले गर्दा चाहिँ तपाईँ र हामीले चाहिँ हृदयलाई खतना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि अघि मैले भने नि, त्यो खतना गर्दाखेरि चाहिँ काटेर फ्याँक्नुपर्छ, त्यहाँनिर रगत बग्छ, त्यहाँ पीडा हुन्छ नि, त्यसै कारणले गर्दा तपाईँ र हामीले पनि त्यसलाई चाहिँ फ्याँक्नुपर्छ क्या काटेर। त्यो हृदयमा भएका कुराहरू चाहिँ खराब कुरालाई चाहिँ निकालेर फ्याल्नु पर्दछ। अनि त्यो फ्याल्नका लागि तपाईँ र हामीलाई कति गाह्रो पर्छ, गाह्रो पर्छ नि, होइन? अब के हुन्छ भन्दाखेरि जस्तै मेरोमा एउटा ढाँट्ने बानी छ भने नि, त्यो ढाँट्ने बानी छोड्नका लागि यति गाह्रो पर्छ नि, चिप्लेर कसै न कसै कुनै न कुनै बेला ढाँट्ने नै अवस्थामा पुग्छौँ हामी, ढाँट्ने अवस्थामै पुग्छौँ, होइन? अनि हो त्यो कुराहरू भयो। र अर्को कुरा हामीले के हेऱ्यौँ भन्दाखेरि फेरि जुन हाम्रो एउटा छल्ने बानी हुन्छ नि, अर्कालाई छल गर्ने, त्यस्तो कुराहरू पनि हामीलाई त्याग्न गाह्रो पर्छ। बानी बसेको हुन्छ अनि त्यो फ्याँक्नलाई हामीलाई कति पीडा हुन्छ नि त, त्यो फ्याँक्नको लागि दुःख लाग्छ नि त हामीलाई, त्यो फ्याँक्न कति साह्रो पर्छ। एउटा काटेर फ्याँक्दा जति दुख्छ नि, काटेर काट्नको लागि मान्छेलाई कति डर हुन्छ होइन,